गराउने कि अहिले चाहिँ माइनोरिटीमा साइन गराउने, 2 घन्टापछि फोन गर्ने अनि 3 घन्टाभित्र चुनाव गराउने। यदि रास्वपाको यदि यस्तो विधान छ, नियम छ भने हामी मान्छौँ, हामी सबैजना मान्छौँ।
तर नियम छैन भने हामीहरू सबैमा
हामी नियम हुन्छ, यो हजुरले मेन यो चाहिँ बुझिदिनु पर्यो।
त्यहाँ त गलत भएछ सर। भुवन सर।
हामीहरू
कलैया पालिकाको मेन कुरा चाहिँ तपाईँहरूले हामी चाहिँ हिजोदेखि नै बसेको।
कलैया पालिकाको अर्को कुरा के छ सर, यो यसलाई पहिला चाहिँ पूर्ण रूपले
भयो काट्ने।
सबैको कुरा सुनेको छ नि, सबैको कुरा सुनेको छ त्यो अनुसारले अनि सर एउटा
होइन, उताबाट फेरि पारित नहोस्, हाम्रो भनाइ त्यति मात्र हो, उताबाट कलैयाबाट पारित नहोस्
सर एउटा कुरामा के ध्यान दिनु होला, हाम्रो त्यहाँ 36 जतिको महाधिवेशन अहिले 5वटा गाउँपालिका बाहिर छ।
कलैयामा अलिकति विचार गर्नु होला तपाईँहरू।
जबसम्म 5वटा समिति हुँदैन जबसम्म अधिवेशन नगराउनु।
तबसम्म त्यो हुँदैन, हुँदैन।
अधिवेशन नगराउनु।
हामीलाई 5 गाउँपालिका बाहिर राखेर।
यो हजुरले चाहिँ बुझिदिनु पर्यो।
तपाईँ
हाम्रो भनाइ यति मात्र हो।
म यहीँ हो, यहीँ।
छैन।
विक्रम प्रसाद यादव।
तपाईँको के कारवाहीमा परेको छ?
हजुर हजुर, चुनाव
कामनी म्यामले कारबाही गर्नुभएको छ।
विक्रम प्रसाद यादव कुन कुन नयाँ गढीमा होइन?
हजुर, महागढीमाई नगरपालिका संस्थापक सभापति। अनि त्यसपछि हामी चुनाव गर्न जुन सिस्टम हुन्छ नि हाम्रो, त्यसमा न नामावली प्रकाशन गर्नुभयो, न कसैको उम्मेदवारीको केही विवरण थाहा भयो। एकैचोटि गढीमाई मन्दिरमा हाम्रो निर्वाचन हुनेवाला छ, सबै गाउँलेहरूलाई बोलाएर त्यहाँ बसाउनु भयो र त्यहाँदेखि एकैचोटि 2-4 मिनटपछि के आउँछ कि अब यो चुनाव हुने ठाउँ सरेर एकजना व्यापारी जुन हुन्छ, व्यापारी हुनुहुन्छ, उहाँको व्यापारीको घरमा पर्सनल उहाँहरू आफ्नो व्यक्तिगत चुनाव गराउनु भयो। त्यसमा हाम्रो आपत्ति छ, त्यो नियमपूर्वक हुनुपर्छ र यो मलाई जुन वञ्चित गरेर चुनाव गराउनु भएको छ त्यसमा माथिबाट केही निर्णय आओस्।
हुन्छ हुन्छ
कुनै कार्यकर्तामाथि, पुरानो कार्यकर्तामाथि यस्तो कार्य नहोस्, किनकि तिनवटा पालिका सभापति, त्यो तिनटै पालिका सभापति यो मान्यहरू जति पैसा खर्च गरे तापनि हामीसँग जित्न सक्दैन, चन्दन सिंह होस् या गणेश धिमाल होस्। त्यही भएर हामीले योजना बनाएर तिनजनालाई टार्गेट गरेर उहाँले कारवाही गर्नु, यस्तो कुनै कार्यकर्तामाथि नहोस् र यसको फुकुवाको लागि पनि हजुरसँग अनुरोध।
हुन्छ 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 हुन्छ
हाम्रो पनि सर, करैया माइराको जिल्ला सभापति बारा जिल्ला करैया माईको बारेमा के भन्नु सर?
हजुर हजुर, के छ त्यसको बारेमा?
त्यसमा के भएको छ नि, पालिकाले सबै विधि विधानले सबै वार्ड अधिवेशन गराएको छ, सबै साजन सर, कामनी म्याम सबैले पठाउनु भयो। उहाँहरूसँग कल गर्दाखेरि मान्यजीको अर्को व्यक्तिले राति राति अधिवेशन गराएर त्यो साजन सरहरू अधाउधी गरिदिनु भयो। उहाँहरू पालिका समिति क्षेत्रीय सभापति 2 नम्बरको कल गर्दा भन्नु भइरहेछ, मेरो मोबाइलमा जुन जुन आएको छ त्यो अधाउधी गरेको छु, तपाईँहरूको आएको छैन अरे। त्यो प्रुफ नै छ सर हामीसँग। त्यही जुन व्यक्तिले बनाएको छ उहाँहरू पालिका सभापतिमा कोही गएको छ, कसैको त्यहाँ भएको छैन। उहाँहरू एक दिन पहिला क्षेत्रीय सभापतिको घरमा 11 बजे राति घुसेर 20-25 जना मार्ने धम्की, सर सबै सीसीटीभी फुटेज सबै पठाए साजन सरले, तब पनि केही रिप्लाई आएन। त्यो पनि बच्चा सर भएको छ।
एउटा रिसर्च टुली सर बनाउनु यसलाई।
त्यहाँ धेरै अन्याय भइरहेको छ सर, सबै प्रुफ छ
यो राष्ट्रिय स्वतन्त्र पार्टीमा
यो बारा जिल्लालाई
हामीसँग, सबै प्रुफ छ हामीसँग,
हामी धेरै मरेको
सबभन्दा जरुरी चाहिँ एकदम हाम्रो यसलाई छानबिन गर्ने
यो देखिरहेको छ, हामीहरूले हेरिरहेको छौँ, तर हामीसँग पावर
सबै
को दोषी छ, नत्र
छैन।
प्रुफ छ सर हामीसँग।
हाम्रो पार्टी बारा जिल्ला एकदम ध्वस्त हुन्छ।
केन्द्रबाट पठाएर सर राम्ररी गराउनु सर, त्यहाँ रिसर्च राम्रो गर्नु।
सर एक सेकेन्ड, एक सेकेन्ड सर, एक सेकेन्ड। कामनी म्याम 2 साल पहिला त्यही बारा जिल्लामा आउनुभएको थियो। मनिष सर, कामनी म्याम शपथ ग्रहण गराएर जिल्ला गठन हुन्छ नि, शपथ ग्रहण गराएर सबैजना 9 बजे राति म्याग्नेट लिएर भागिसक्नु भयो। यो फेरि त्यही कामनी म्याम आएर बारा जिल्लाको नाम बदनाम गर्नु गइरहेको छ। कुनै विधि विधानले भइरहेको छैन सर त्यहाँ। एकचोटि हेरिदिनु सर।
ल धन्यवाद है।
अनि सर एउटा यो छ नि हाम्रो अहिलेको सभापति महागढीमाईको, यो चाहिँ अहिले कहिले कुनै बेला डमरू छापले लड्नु भएको थियो र योभन्दा अगाडि उहाँ चाहिँ एमालेबाट लड्नु भएको थियो
होइन सर, त्यहाँ करैयामा
1 नम्बर वार्डबाट। उहाँ चाहिँ अहिले सभापति, फेरि सभापति बन्नको लागि हाम्रो पार्टीमा विधान छ, तपाईँ प्रतिनिधि बनेर आउनुपर्छ।
फेरि उहाँ चाहिँ प्रतिनिधि पनि बन्नु भएन, डाइरेक्ट हाम्रो चन्दन सिंहले उहाँ।
सर, यस्ता यस्ता करैया माइको साहबहरूले यस्ता यस्तालाई बनाइरहेछ धाक
यो पनि सर हेर्नु सर, सबै अधिवेशनमा त्यो मान्छे रहन्छ सर, सबै अधिवेशनमा।
ल।
धम्कीले सर।
अब हाम्रो राष्ट्रमा पनि आएर त्यस्तै भन्नु भइरहेको।
सर, एउटा हाम्रो फोटो।
बन्द भयो।